बेसरे पानको अन्त नजर छ कति जनाको तानसेन घमाइलो।
हेत्तेरी खुट्टा पनि अल्झिन्छ बेला बेलामा।
जाम जाम जाम, त्यहाँबाट गइन्छ, त्यहाँबाट एकदम मजाले गइन्छ।
आर्मी हो एकदम।
घुम्न सल्लाह गरिराखेपछि बाटो नै बनाउनुहुन्छ के?
साह्रो रिसाकी, के साह्रो रिसाकी, रिसमा पनि हाँसोलाई मिसाकी, तानसेन घमाइलो जता निर्माया।
गोविन्द सर त बनाउनु लाँचै थियो यार, पछि खाएको।
त्यो त हेर्नु त, त्यो समातेको भाँचियो के?
यो पहिलाको यो डढेलोले गर्दाखेरि धेरै सुक्या छन् के यहाँनिर।
किन हो रिसाको औँठी दिउँला, सुन चाँदी मिसाको तानसेन घमाइलो, निर्माया
साइड साइड।
जिल्ला बाहिर बागलुङ
उतै रमाइलो।
पाल्पा कुनमा नि? ए यहाँ यो पिपल डाँडा यतापट्टि देब्रे।
देब्रे दाहिने दाहिने देब्रे हो।
यता नि पल्पहरू छन् नि। म 3 वर्ष अगाडि पुगेको थिएँ त्यहाँ। त्यहाँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो सुन्दर पन्त।
सल्लाहको गुइठो भेटियो, सल्लाहको गुइठो।
उहाँको भाइको सालो तपाईँको
सल्लाहका गुइठा कमिला किन लाग्यो? सरलाई अगाडि बिचाल्नु त उहाँ भित्र हेर्नु जानु आउनुहोस् सर, हामी रोकौँला नि।
धमिरो नि लाग्यो।
हाइकिङ भनेको हाइकिङ हो।
अझै लाग्छ के अरे 2 घन्टा, अझै 2 घन्टा त लाग्छ के अरे।
कति बजी हिँड्यौँ ठ्याक्कै?
1 घन्टा हिँडिसक्यौँ होला हामी अहिले।
पुरानो जाँदा है, उताको यताको हेरेर जाँदा हेर्दै
त्यसरी जाने हो क्या, त्यही हो। अब गन्तव्य हाम्रो
त्यो माथिपट्टि पुगेपछि बल्ल रमाइलो हुन्छ क्या।
अबको
अस्ति नै हामी अमला टिप्न आउँदाखेरि यति गाह्रो भयो,
कहाँ
बाटो नि थिएन।
यो नाइके डाँडाको पुछारमा आइयो हामीहरू।
के अरे गुरु?
कुकुरको भनेकै नाइटो हो क्या।
गोविन्द सर, यहाँ कानेर सजिलो छ यसो तेर्सिने हेर्नु।
यहाँबाट क्यारे देख्ने सजिलो भयो, यहीँ गएर देख्ने।
गाह्रो बाटो आइसक्यो अब है, अब गाह्रो बाटो आयो।
ऊ त्यहाँबाट खड्केरी जस्तो दियो हौ त्यो।
ल ल, अब तेर्सिने हो, त्यो फाँडेकोतिर तेर्सिने हो।
छैन यता
त्यो फड्केर जस्तो छ क्या त्यहाँ हेर्नु।
पुञ्जे क्या, यी बाटै आइयो। यो पहिला हिँडेकै बाटो हो।
ठ्याक्क देउरालिया माथि पुगेपछि त
अहिले मान्छे हिँड्न छोडेर पो, नत्र यो बाटो हो नि। यसरी चाहिँ
ढाकाराम सर सही हेरौँ है।
हेरी त केही न केही त सुतेकै हो के?
दयाराम सरले स्याउला ओछ्याएको त्यहीँ हो त।
बाघ सुतेर चाहिँ क्या हो,
काफी बोलो
यहाँ
बाघ सुतेको हो।
बाघ सुतेको कि
केही न केही सुतेको हो।
इन्भेस्टिगेसन गर्नु है। होइन, अन्य चिजहरू पनि नयाँ देखिएको नि एकजनाले बताउँदाखेरि
खोइ के सुतो यहाँ,
अब 85 जना हामीले खासै केही देखिनौँ। अब ती हाम्रा स्वरूभक्तहरूले चाहिँ गाईका पदचिन्ह भेटे, गाईका खुरहरू देखाइदिए, ढुङ्गामा गाईका खुरहरू है। अब त्यो लेख कति भयो, प्रसिद्ध भयो। तर विशेष कुरा खोज्नुपर्छ क्या कहीँ नयाँ ठाउँ जाँदा, त्यो विशेषले विशेष बनाइहाल्छ। अब मैले त दमा ढुङ्गाको दमा चाहिँ बच्चा भनेर लेखेको छु। मान्छे गएर कुन सर कुन सर भन्ने, किन दमा ढुङ्गा राखेको थियो नि त्यो बेला बस्तो।
पक्कै त्यति बेला बस थियो, तपाईँले अब त पुरा थाहा पाउनुभयो।
त्यो फलम निस्किएर छ सर, त्यसमा फलमको धाउ निस्किएर छ अहिले
त्यो त जाने त छैन के ठाउँ, त्यो त जाने त छैन, त्यो त कहाँ बाटो ल हेर्नु नि यार।
यहाँलाई किन नहुने होला।
अब यता दाहिने लाएर,
बरु दाहिने लाउनु पर्ला बरु।
यसरी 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 जानु।
त्यहाँबाट सिधा गएर देब्रे हेर भाइ।
सर हो नि यहाँबाट रानी सर।
यसरी लस्करै सबै यसरी नहिँडौँ कि यसरी छर्के छर्के हिँडौँ, ढुङ्गो आयो भने लाग्न सक्छ कि।
आर्मी हो होइन त, यसरी त हुँदैन, लाग्यो भने सबै लाग्छ।
हो त्यो भन्ज्याङमा गयौँ भने त अनि आर्मी हिँड्ने बाटो गइन्छ।
होइन, त्यता जानु सकिन्न सर।
त्यहाँ माथि त डोरेसै छ नि।
माथि त माथि नै रहेछ, डाँडै रहेछ,
होइन यहाँबाट क्या यहाँबाट घाँस काट्ने, यहाँबाट उता जाने।
त्यो डाँडाले हिँड्दा मजा हुन्छ
छैन, उता छैन, यता हो, यतातिर छिर्जाम बरु।
घाँस छ नि।
यतातिर हेर्दा पनि छैन।
यो सल्लाहको के भन्छ यसलाई है?
सल्लाहकारी।
यो ठ्याक्कै मलाई चाहिँ नाम थाहा भएन, तर सल्लाहको चाहिँ हाम्रो सल्लाहको चाहिँ भन्छ है।
त्यो थुम्का पुग्नु त माथि, त्यो थुम्काबाट देखिने होला क्या त।
हजुर, एकदम मजाले भन्छ नि यो त, एकदम एकदम एकदम।
किन यहाँ हिँडेको तपाईँहरू हिँड्नु खै
ठुलो यो
सल्लाहको फुल हो, त्यसमा फल पनि हुन्छ भित्र। त्यो फक्रे नि त्यो फुटे,
होइन, फल हुन्छ भने कहाँभित्र हुन्छ?
यो त फुटेर झरिसक्यो।
ए हो हो,
पृथ्वी डायग्राम छ त अगाडि लाम।
म अगाडि हिँड्नु हुन्न।
हाम्रो ढाके भाइ यार यहाँ।
होइन, यहाँ को हिँड्नु छ पहिला, त्यता त अप्ठ्यारो छ। यता हिँडौँ सर, यता यता यताबाट हुन्छ।
डायग्राम सर
भिड छ सर, भिड।
मोटो मान्छेलाई गाह्रो हुन्छ।
सरलाई होइन जसमा उताको भन्नुभयो
दुब्लो पातलो मान्छे त यसो
होइन, यहाँबाट यता निस्क्यो, यता सजिलो भनेको छु मैले।
यहाँ फेरि ठाडै उकालो छ, यहाँबाट निस्क्यो भने ठाडै डाँडा पुगिन्छ देउरालीमा।
यो बाटो को हिँड्नु हो पहिला?
मलाई लाग्दैन कि यो बाटो।
हामी अब यहीँ घाँस काट्न हिँडेको हो, यत्तिकै हो कि बाटो त छैन क्या अहिले त, अब यसै ठडेनी मात्रै हो।
हिँड्नु हो त अनि यता छैन, अनि यता अप्ठ्यारो होला नि।
यो घाँस काट्ने ठाउँ हो, बाटो छैन।
पहिलाका बुढाबुढीहरू यहाँ आएर घाँस काट्दै जान्थ्यो होला है।
बुढाबुढी होइन, हामीले नै काटियो नि,
हो र है।
अनि यो बाटो उता डिना निस्किन सकिन्छ?
हामीलाई काटियो।
घोडी तल्लोको घोडी।
आइयो, धेरैचोटि आइयो
यो एउटा कुरो त कोठाङ लगाएर टक्क यहाँ रङसङ लगाएर राखियो भनेदेखि यसले धेरै राम्रो चाहिँ दिन्छ। यो दीर्घकालीनसम्म खप्छ है।
यो एकदम खप्ने हो।
अनि अर्को कुरो यसले आगो फुक्न नि प्रयोग गरिन सकिन्छ यसलाई।
यसको लामो समयसम्म निक्दैन यो बाटो।
खोइ अप्ठ्यारो जस्तो मानेको छु क्या सर हिँड्नु।
त्यस कारणले यो भिरमा तल्लो जमानामा
तपाईँहरू घाँस काट्न यता जानुहुन्छ, यता पनि माथि
सबै यहाँ यता उ तल।
यता डाँडा निस्किन सकिन्छ,
त्यति बेला
तर गाह्रो छ क्या, अप्ठ्यारो छ।
सकिन्छ भने
त्यो बेला रोपिएका रुखहरूबाट हजुर यो 40-45 सालतिरदेखि त्यहाँ नेपालले यहाँ
ठ्याक्कै कति सालको कुरो हो त्यो? कति साल?
होइन, त्यस्तै हिँड्नु सक्ने त अझ जानु होइन उता उता नरिरहेको।
त्यो कार्यक्रमहरू ल्याएको थियो र त्यो कार्यक्रम चाहिँ अगाडि बढेको छ।